फोन आउनु थाल्छ, सहकारीको फोन आउनु थाल्छ, ए सर खै किस्ता खै, ए ब्याज खै भनेर आइरहेको छ। हेर्नुहोस् है, म यहाँ बैङ्कको सर पनि हुनुहुन्छ, वित्तीय संस्थाको सर पनि हुनुहुन्छ र हाम्रो यहाँ चाहिँ कलेजको सर पनि हुनुहुन्छ। उहाँहरूलाई के भने सबैजनालाई चाहिँ अब शिक्षा दिँदाखेरिमा हजुरहरूको म के भन्न चाहन्छु भने तपाईँले चाहिँ शिक्षा दिइरहनु भएको छ, असारमा खेतीपाती गर्न यो धान रोप्न कतिजनालाई तपाईँले पठाउँदै हुनुहुन्छ फिल्डमा, मङ्सिरमा तपाईँले धान काट्नलाई कतिजना विद्यार्थी पठाउँदै हुनुहुन्छ, एउटा क्वेसन तपाईँले जवाफ दिनुपर्ने हुन्छ यसको। त्यसपछि आएर चाहिँ अब बैङ्क तथा वित्तीय संस्थाले पनि व्यवसायलाई अलिकति हेरिदिनु पर्ने अवस्था छ। अहिले तपाईँको चाहिँ त्यो के भनेदेखि कानुनीबाट हाल्नुपर्ने अवस्था छैन। अहिले 2 महिना यो ब्याजको अब मसन्त आउनु लाग्यो होइन, अहिलेदेखि नै ताकेता भइरहेको छ होइन, यसको लागि पनि हेरिदिनु पर्ने हुन्छ। अब अहिले सबभन्दा बढी गाली गर्ने त सरकारलाई नै हो, तर माननीयज्यूलाई धेरै गाली नगरौँ, उहाँ काम गर्ने ठाउँमा हुनुहुन्न होइन। तर के भनेदेखि व्यवसायीलाई र यो युवाहरूलाई देशमै रोक्ने खालको कार्यक्रम ल्याउनुहोस् तपाईँहरू। तर के भनेदेखि यो 12 पढ्ने बित्तिकै बाहिरै पठाउन नखोज्नुहोस् क्या तपाईँहरू।